यहाँले अघि नै पनि भन्नुभयो, इन्ट्रेस्ट रेटहरू चाहिँ घटेर आइसकेको छ र आजको एक डेढ महिना अगाडिको एभरेज लेन्डिङ रेट हेर्ने हो भने 10.78 छ, जुन चाहिँ प्री कोभिड लेभलभन्दा कम रेट हो। आजभन्दा एक दुई वर्ष अगाडिसम्म धेरै जस्तो यस्तो फोरमहरूमा के भनिन्थ्यो भन्दाखेरि किन हुन सकिरहेको छैन बिजनेस एक्टिभिटिज भन्दाखेरि इन्ट्रेस्ट रेट बढी भयो, तर अहिले आएर इन्ट्रेस्ट रेट घटिसक्दा पनि त्यो किन भइरहेको छैन भन्ने चाहिँ एउटा ठुलो क्वेसन हो। आज इन्ट्रेस्ट रेट झन् झनै सिङ्गल डिजिटमा आइसक्दाखेरि रियल स्टेट किन पर्फर्म गर्न सकिरहेको छैन, किन सेयर मार्केट पनि हुन सकिरहेको छैन भन्ने क्वेसनको चाहिँ आन्सर चाहिँ प्रोभाब्ली के होला भन्दाखेरि प्राइभेट सेक्टरको कन्फिडेन्स। आज हामीले हेर्दाखेरि यो दसौँ बिसौँ वर्षमा पहिलोपल्ट चाहिँ प्राइभेट सेक्टरसँग त्यो लेभलको कन्फिडेन्स नभइरहेको जस्तो हामी देख्छौँ। आज कुनै पनि बिजनेस डिलहरू चाहिँ सबै खालका डिलहरू चाहिँ क्यासको बेसिस मात्र हुन खोजिरहेको हामी देख्छौँ। भन्दाखेरि त्यहाँनिर कतै न कतै एउटा कन्फिडेन्स नभइसकेपछि त्यहाँ एउटा खालको नआउँदाखेरि ब्याङ्किङ इन्डस्ट्रीलाई चाहिँ त्यसले इम्प्याक्ट पार्ने भइ नै हाल्यो। आज हेर्ने हो भने आज ब्याङ्कको लेटेस्ट नम्बर हेर्ने हो भने रिटर्न अन इक्विटी ब्याङ्कको चाहिँ आज 9% 8.85 जति टु प्रिसाइज त्यहाँनिर छ। भन्दाखेरि जुन किसिमको एउटा भनिन्छ ब्याङ्किङमा जहिले पनि ब्याङ्किङ प्रफिट गरिरहेछ, बिलियन्स अफ रुपिजमा भइरहेछ भन्ने, त्यो पनि अहिले नभइसक्दाखेरि ब्याङ्किङ चाहिँ अलि अप्ठ्यारो अवस्थामा गइरहेको छ। र यसो हेर्दाखेरि हिस्टोरिकली हेर्ने हो भने पनि यति अप्ठ्यारो अवस्थामा चाहिँ ब्याङ्किङ थिएन। हुन त ग्लोबल सिचुएसन सबै खालको अप्ठ्यारो अवस्थामा नै छ, तर यसमा पनि दुई चारवटा मुख्य कुरा चाहिँ अहिलेको डेटमा च्यालेन्जेसको रूपमा हामीले हेर्दाखेरि हामी आजको दिनमा इन्टायर इन्डस्ट्रीको 61 ट्रिलियन 6100 अरब जतिको चाहिँ डिपोजिट मोबिलाइज गरेका छौँ, 5100 अरब जति चाहिँ हामी लेन्डिङ गरिरहेछौँ। लास्ट दुईवटा कन्जिक्युटिभ इयर्समा लेन्डिङ बढ्न सकिरहेको छैन। लास्ट इयर 3%को ग्रोथ थियो, योपालि 4% जति छ, त्यो बढ्यो भने 5.5 6सम्म पुग्ला। डिपोजिटको ग्रोथ चाहिँ ठिकै खालको छ। र भन्दाखेरि आज हामी करिब करिब 400 बिलियन 500 बिलियन उसमा चाहिँ लेन्डेबल फन्ड लिएर बसिरहेछौँ र हरेक दिन चाहिँ डिपोजिट बढिरहँदाखेरि हरेक दिन चाहिँ त्यो डिपोजिट चाहिँ लगेर सेन्ट्रल ब्याङ्कमा 3%मा चाहिँ पार्क गर्नु पर्दाखेरि हरेक दिन चाहिँ लस बुक गरिरहेछौँ। भन्दाखेरि यो अहिले अप्ठ्यारो स्थिति छ र यो अप्ठ्यारो स्थितिमा चाहिँ अब कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ सायद अब यहाँनिर अलिकति हामीले त्यो डिमान्ड साइडमा हुन त अब धेरै आउट माइग्रेसन चाहिँ धेरै भयो, धेरै मान्छे बाहिर गए, यहाँनिर चाहिँ राम्रोसँग चाहिँ कन्जम्सन हुन सकिरहेछ, कन्जम्सन घटिरहेछ, which is the case globally पनि त्यस्तै खालको केस नै हो। भन्दाखेरि त्यहाँनिर अब त्यो एउटा चाहिँ मेजर त्यसरी एक्सेस लिक्विडिटी हुँदाखेरि चाहिँ हामीले पास्टमा पनि जहिले पनि के देखाएको छौँ भन्दाखेरि त्यो लिक्विडिटी जहिले पनि फेरि रिस्कियर एसेटलाई चेज गर्छ, फेरि पनि हामी त्यो स्टेजमा जाने स्टेजमा चाहिँ जानु हुँदैन भन्ने हो। र त्यसको लागि चाहिँ अब प्राइभेट सेक्टरका इस्युजहरू र पछिल्लो समयमा जुन किसिमको पोलिसी लेभलमा गभर्मेन्टले गरेका कुराहरूले चाहिँ प्राइभेट सेक्टर मात्र होइन, यहाँनिर ब्याङ्किङ सेक्टरको पनि कन्फिडेन्स घटेर गइरहेछ। त्यो सँगसँगै इन्भेस्टरको कन्फिडेन्स पनि घटिरहँदाखेरि यो सबैतिरबाट कन्फिडेन्स नहुँदाखेरि चाहिँ अलिकति समस्या चाहिँ ब्याङ्कसँग अघि नै यहाँले पनि भन्नुभयो मोनिटरी साइडमा त्यति राम्रो पिक्चरहरू हुँदाहुँदै फरेन करेन्सीको reserve, current account surplus, BO balance of payment surplus र तर त्यहाँनिर प्रब्लम चाहिँ कहाँनिर छ भन्दा एक्सपोर्ट बढ्न सकिरहेको छैन, इम्पोर्ट घटिरहेछ, त्यसले गर्दाखेरि धेरै कुराहरू पनि भइरहेको जस्तो पनि देखिन्छ। भोलि रियल सेन्समा चाहिँ त्यहाँ जानु पऱ्यो भने फेरि हामी पहिलेको स्थितिमा जान पनि सक्छौँ भन्ने हो। त्यसकारण चाहिँ अहिले भइरहेको यो लिक्विडिटीलाई, अहिले भइरहेको इन्भेस्टेबल फन्डलाई चाहिँ एउटा च्यानलाइज गरेर चाहिँ कतै न कतैबाट हामीले गर्नुपर्ने हुन्छ। सायद हामी फाइनेन्स मिनिस्टरसँग पनि हिजो पनि उसमा थियौँ र त्यसलाई चाहिँ कसरी लिएर जाने भन्ने कुरा होला। आजको दिनमा एउटा कुरो के हो भने हामीसँग 54 मिलियन जति चाहिँ डिपोजिट एकाउन्ट छन्। त्यसको मतलब पपुलेसनको मेजोरिटी पपुलेसनलाई चाहिँ हामीले नेटमा ल्याइसकेका छौँ डिपोजिट गर्ने कुरामा। तर लेन्डिङ बरोवरहरू कति छन् भन्दाखेरि 1.85 बिलियन, 18,50,000 जति मात्रै बरोवर छन् भन्दाखेरि हामीले त्यो लेभलमा त्यो पुग्न सकिरहेको छैन ब्याङ्किङले मान्नुपर्ने कुरा। अब त्यसको लागि चाहिँ गर्नुपर्ने कुरा चाहिँ सायद अब अलिकति सबैतिर चाहिँ हामी डिजिटाइजेसन, डिजिटल पेमेन्टमा चाहिँ हामी अगाडि आइसकेका छौँ। नेक्स्ट लेभल चाहिँ डिजिटल लेन्डिङ होला, जहाँ चाहिँ गएर गभर्मेन्टले पनि गर्नुपर्ने कुरा चाहिँ त्यहाँ डिजिटल पब्लिक यो इन्फ्रास्ट्रक्चरहरू क्रिएट गरेर आजको दिनमा एनडिआईमा धेरै चाहिँ मान्छेहरू दर्ता भइसकेका छन्, तर त्यसलाई अहिलेसम्म पनि ब्याङ्किङमा लिङ्क गर्न सकेका छैन। आज मालपोत पनि डिजिटल भइसकेका छ, ट्याक्स अफिस पनि भइसकेको छ, सँगसँगै यतापट्टि अरूहरू पनि सबै भइसकेका छन्, तर हामी त्यसमा चाहिँ एक्सेस पाइरहेको छैनौँ भन्दाखेरि त्यसलाई जोड दिने हो भने पक्कै पनि हाम्रो ब्याङ्किङ सेक्टरले चाहिँ जुन त्यो अहिले जुन खालको बरोइङमा बरोवर कस्टमर्सहरूलाई चाहिँ बढाउने हो भने र आजको दिनमा 5 लाखभन्दा बढी चाहिँ एसएमई, माइक्रो एसएमई कस्टमरहरू चाहिँ अहिले पनि अनरजिस्टर्ड छन्। तिनीहरूले अब कोअपरेटिभमा पनि समस्या भइरहेको, तिनीहरूले कसरी एक्सेस लिने, त्यो ठाउँमा अपर्च्युनिटिजहरू हामी देख्छौँ।
जिडिपीको साइज चाहिँ अमेरिकाको total GDP size, total banking loan साइजमा हेर्दाखेरि त्यो अलिक फरक सिनेरियो आउला। तर हामीलाई के लाग्छ भने मलाई अहिलेसम्म हाम्रो क्रेडिट ग्रोथ अहिले पनि पुगेको छैन, अहिले पनि मान्छेको एक्सेस टु फाइनेन्स अहिले पनि पुगेको छैन। भनेपछि हामीले जिडिपी ग्रोथ गर्न नसक्नको दोष चाहिँ क्रेडिटको ग्रोथलाई दिनु भएन जस्तो लाग्छ मलाई। किनभने अब अहिले सिनारी हेरौँ न, हामीले क्रेडिटको ग्रोथलाई 10 देखि 15-20% सम्म कन्टिन्युसली गरेर आयौँ, तर जिडिपी ग्रोथ त 4-5मै रह्यो नि त। भन्दाखेरि it bound to happen नि, कुनै न कुनै बेला त्यो जिडिपीको रेटलाई अथवा त्यो फिगरलाई त रेटको जुन किसिमको ग्रोथको रेटले पनि आउटपेस गरेको हुनाले त्यो माथि जानु छ नै थियो। अब त्यो भयो भन्नेमा अहिलेको सिनेरियो हेरौँ न एकचोटि, जिडिपी भन्दा हाम्रो ब्याङ्कको लोन बढी भयो, ओके, एउटा त्यो इकोनोमिक थ्योरी होला, I'm not just arguing on that one. तर अहिले बाहिर हेर्दाखेरि हाम्रो इकोनोमिक साइजमा प्रशस्त मात्रामा क्रेडिट पुगेको हो त। अब कुनै ओभरली पे मतलब लोनमा चाहिँ बरोबर भयो होला, कुनैमा अझसम्म हामी पुग्नु अझ बाँकी नै छ नि त। तर यो कुरा चाहिँ जुन हिसाबले आउँदाखेरि जस्तै सरले अघि नै भन्यो, नेपाल ब्याङ्क वाणिज्य ब्याङ्कको केसमा कुरा गर्दाखेरि पनि राष्ट्र ब्याङ्कले रेगुलेटरी रिजिम ल्याएको चिज चाहिँ 47 सालतिर नै हो नि सर, होइन? त्योभन्दा पनि त्यो पनि थिएन। अनि अहिलेकै कुरा गर्दाखेरि पनि एउटा मनोजले भन्ने कुराले गर्न लागेको, हाम्रो 10-11वटा ब्याङ्कहरूको चाहिँ डिस्ट्रिब्युटेड प्रफिट नेगेटिभ छ। त्यो नेगेटिभ हुन सबभन्दा ठुलो कुरा त हाम्रो सुनिलजीले भने जस्तै 31 अरब त गभर्मेन्टले बिना कारण चाहिँ पैसा छुट्टिएर लिएर गए कोर क्यापिटलको, कोर क्यापिटलमा स्ट्रेस पऱ्यो अनि डिस्ट्रिब्युटेड प्रफिट त्यहाँबाट नेगेटिभ हुनु गयो। त्यो सबै चिज एकैचोटि लिएर गयो हो नि त। अब भनेको त्यो अनएक्सपेक्टेड हुनै नहुने कुराहरूको लागि पनि त्यो किसिमको एउटा गभर्मेन्टले कुरा ल्याउँछन् भने ब्याङ्किङले स्ट्रेस पर्ने त्यहाँ पनि छ भने सुनिलले भने जस्तै 5 खरब रुपियाँभन्दा बढ्ताको बजारमा लिक्विडिटी हुँदा हुने पनि ब्याङ्कको loanable fund is less than 2, अहिले 2 खरब। किन भन्दाखेरि त्यो जुन हिसाबले 30 अरब रुपियाँ गएको छ नि त, त्यसमा पनि लोनेबल फन्ड घटायो नि त। र यो सबै इम्प्याक्टहरू म यहाँ किन यो कुरा जोडिरहेको छु भन्दाखेरि हामी सबै प्रब्लम चाहिँ खालि इकोनोमी मतलब ऊ भएन, इकोनोमी सुस्त भयो मात्रै भनिरहेछौँ। किन भयो र त्यसलाई कसरी चाहिँ चलाउने छौँ र के के कुरा स्टेपहरू अगाडि चाहियो त भन्ने कुरामा सायद चाहिँ गभर्मेन्टको तर्फबाट र हाम्रो प्राइभेट सेक्टरको तर्फबाट पनि कङ्क्रिट यसको सोल्युसनहरू अगाडि आएर 1 2 3 these are the things to be done now भन्ने कुरा आएको जस्तो मैले फिलिङ चाहिँ भइरहेको छैन। असारबाट चैत्रसम्म आउँदाखेरि हामीले ओभर 10 बिलियन प्रोभिजन गरिसकेका छौँ, प्रोभिजन मात्रै ओभर 10 बिलियन। अब we feel that is the right time to write them back. त्यसो अलिकति राम्रोसँग भएर गयो, अलिकति सिनेरियो राम्रो भएर गयो भने त्यो पैसा फर्केर आउँछन्। र मैले अघि नै भने जस्तै राष्ट्र ब्याङ्कले जुन किसिमको एउटा रिस्ट्रक्चरलाई सुविधा दिएको छन्, अथवा अघि नै मैले भने जस्तै म रियल स्टेटलाई पनि अलिकति रिक्यापिटलाइजेसन गर्नुको लागि बिजनेसलाई म कसरी एउटा इम्पेटस दिन सक्छु, स्टिमुलस दिन सक्छु भन्ने कुरामा जाने हो भने बिजनेसमा हामी अलिकति काम गर्नलाई अलि सपोर्ट गर्न सक्छौँ। त्यो सपोर्टको आधारमा ब्याङ्किङ भनेको चिज त अघि नै भने जस्तै क्रेडिटको जुन अहिलेको डिमान्ड नभएको भन्ने कुरा जुन छ त्यो धेरै मलाई अहिले पनि लाग्छ सर्ट टर्म फेनोमेन मात्र हो। भवानीजीले राम्रै कुरा गर्नुभएको थियो, डिमान्डले क्रिएसन गर्न सक्नु पऱ्यो। त्यसको लागि हामी सबै मिले के काम गरिरहेको छौँ सो that whole इकोनोमीको डिमान्ड कसरी बढ्न सक्छ भन्ने कुराको चाहिँ एक लेभलको कन्सोलिडेटेड एफर्ट्सहरू नआएसम्म ब्याङ्कलाई मात्रै पैसा मात्रै दियो, सस्तो मात्रै दियो भनेर डिमान्ड क्रिएसन नहुने रहेछ थाहा त भइ नै सक्यो नि, होइन? र सबैजना चाहिँ एउटा unitedly we need to move ahead. र ब्याङ्कको नाताले कुरा गर्दाखेरि म अहिले पनि के फिलिङमा छु भन्दाखेरि हाम्रो क्रेडिटको ग्रोथ अथवा क्रेडिटको एक्सेस रिच टु फाइनेन्स जुन छ त्यो अहिले पनि लो लेभलमा छ। अहिले पनि हामी कुरा गर्ने हो भने एसएमईमा लोन कति छन् हेरौँ, कर्पोरेटमा लोन कति छ हेरौँ। त्यसले गर्दाखेरि एसएमईहरू जुन मान्छेहरूको अहिले पनि अब मिति ब्याजको हामी कुरा सुनिरहेको छौँ त, उनीहरू ब्याङ्कमा आउनु किन डराउँछन्? ब्याङ्कले मिति ब्याज भन्दा चाहिँ 1/3 चाहिँ मैले पैसा ब्याज दिइरहेछन्, यो कोअपरेटिभ भन्दा चाहिँ झन्डै 5-6% कम दिइरहेछन् भने त्यो लेभलको फेयर फ्याक्टरलाई पनि त निकालेर अगाडि बढ्ने हो। त्यो सबैलाई फर्मलाइजेसनमा लिएर जाने हो भने ब्याङ्कले चाहिँ अगाडि धेरै काम पनि गर्न सक्छ र इकोनोमीलाई यसले फर्मलाइज बढ्ता पनि गर्न सक्छन्, इन्फर्मल सेक्टरलाई हामी क्रस गर्न सक्छौँ। यसले गर्दाखेरि मलाई लाग्छ अर्को वर्ष लोनको मोटामोटी एभरेज ग्रोथ 10% जतिको आधारमा बस्छ जस्तो लाग्छ मलाई। अहिले ब्याङ्कहरूसँग त्यतिका पैसा भएर 10% ग्रोथले सबै लिक्विडिटी एब्जर्ब चाहिँ हुँदैन, तर liquidity will still rise, continue to rise है, इन्क्रिज। हामी जुन किसिमको ब्याङ्कको अहिले प्लेसमेन्ट छ, जुन किसिमको ब्याङ्कको रिच छ, त्यसले गर्दाखेरि it's bound to increase.